आज हामी कपनमा आएका छौँ। आज हामीसँग मन्जरी तामाङ हुनुहुन्छ, लेडी ऱ्यापर। उहाँलाई स्वागत गर्नतर्फ लागौँ। स्वागत छ मन्जरीजी।
हजुर, धेरै धेरै धन्यवाद।
के छ खबर? हिजो भर्खर नै तपाईँको गीत आयो, गीतले पनि राम्रो प्रतिक्रिया पाइसकेको छ, कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु भनौँ न। अब गीत हाल्दै गरिरहेको छु आफ्नो च्यानलमा, अब आफ्नै च्यानलबाट गीत आउँदै गरिरहेछ अनि मनमा हुन्छ नि अलिकति कन्फिडेन्स लेभल बढ्दैछ।
एउटा दर्शकले खुल्दुली पनि लाग्न सक्छ होइन, कुन युट्युब च्यानलबाट आएको छ, कस्तो खालको माया पाउनु भएको छ, बताइदिनुहोस् न।
मैले पाउन त पोजिटिभिटी भनौँ न, एकदम के भन्छ मोटिभेट बा के भन्छ कमेन्टहरूको माया पाएको छु। अनि यो गीत चाहिँ मेरो आफ्नै च्यानलमा आएको छ होइन। अनि यो गीतले चाहिँ भनौँ न राम्रै सङ्केत देखाइरहेछ।
गीत हिजो भर्खर सार्वजनिक गर्नुभयो होइन, मनमा ढुकढुकी पनि बढिरहेको होला होइन, कतिको माया पाइन्छ, कस्तो होला भन्ने कस्तो लागिरहेछ?
अलिकति चाहिँ नर्भस चाहिँ फिल
तपाईँको अधिकांश गीतहरू त चलेका छन् होइन, हिजो भर्खर सार्वजनिक गर्नुभयो नि त,
अलिकति चाहिँ नर्भस भइरहेछ, किन भन्दाखेरि यो चाहिँ अब अलिक अहिले भनौँ भन्दाखेरि यो चाहिँ अहिले आफैलाई परिचित गरेको गीत हो। खास गरिमा यो चर्चा छ चर्चा छ भन्ने चाहिँ मेरो गीतको बोल भयो। यो चाहिँ आफैले आफैलाई परिचित गरेको गीत हो, न कि ऱ्याप। म अब ऱ्याप गर्ने भए चाहिँ अब आफ्नो देशको लागि गर्छु, तर अब यसो आफ्नो लागि पनि गरौँ भनेर चर्चा छ चर्चा छ भन्ने गीत पनि मैले गाउन गाएँ। अनि नर्भस चाहिँ लास्टै फिल भयो, हुन चाहिँ भइरहेछ अहिले पनि। हिजो भर्खर गीत रिलिज गरेर नर्भस चाहिँ फिल भइरहेछ।
भनिसकेपछि नर्भस हुनुहुन्छ होइन, कस्तो माया पाउने हो भनेर एउटा दर्शकले झल्को पनि जाओस् होइन, त्यही भाकाबाट चाहिँ हामी स्टार्ट गर्छौँ।
मेरो चर्चा छ चर्चा छको फर्स्ट ऊ चाहिँ लाइन चाहिँ रहेको छ होइन। अब यो चाहिँ आफैले कन्फिडेन्समा भनेको हो। मैले खोक्दा नि न्युज बन्छ हेडलाइनमा, मिनिस्टर जान्छ मेरो एक साइनमा, जति धेरै हेटर्स उति धेरै क्रेड छ, यो गेमको म रानी आफ्नै स्टेट छ, थर थर कामछन् मेरो ऱ्याप सुनि, कामचोरको निन धरम भसन ढोका ठुनी, हिपहपको महारानी वर्ल्ड टुर सकी, चन्द्रमा सकी अब मार्समा छ बाँकी। यो चाहिँ मेरो अलिक
तपाईँ सानी हुनुहुन्छ, यस्ता शब्दहरू चाहिँ कसरी फुर्छन्?
अब यो शब्दहरू कसरी फुट्छन् भन्ने त मलाई पनि थाहा छैन। अब जसरी गीतमा डुब्दै गयो, जसरी गीतमा हराउँदै गयो, आफ्नो मनले र मुखमा जसरी आउँदै गयो त्यसरी नै मेरो शब्दहरू फुट्छ भनौँ। अब मलाई चाहिँ फर्स्ट भनौँ भन्दाखेरि रेकर्डिङ हुँदा चाहिँ मलाई त्यति साह्रो केही फिल भएको थिएन, लाइक नर्मल नै हो, जसरी गाउँछु त्यसरी गाउँछु, अनि मेरो जसरी आवाज निस्किन्छ त्यसरी निस्किन्छ भनेर नर्मली गाएको थिएँ। रेकर्डिङ गर्दाखेरि यसो कुराकानी नि गरियो होइन, अनि रेकर्डिङ गर्दै गयो, कुराकानी गर्दै गयो, अनि त्यसपछि चिल, एकदम चिल पारामा थिएँ म होइन। रेकर्डिङ सक्यो, अब बिस्तारै सुटिङको दिन पनि आयो होइन। अब सुटिङको दिनमा चाहिँ के भयो भन्दा न्यू मान्छेहरू हुन्छ, न्यू न्यू ठाउँहरू हुन्छ नि त, अनि नर्भस त फिल भइहाल्छ। अनि न्यू मान्छेहरूसँगै काम गर्दै जाँदा न्यू ठाउँमै घुम्न पाउँदाखेरि एक किसिमले घुम्न पनि पाउने, काम पनि गर्न पाउने, दुईवटा फाइदा भइहाल्यो होइन। अनि त्यो गर्दै गर्दा जाँदाखेरि चाहिँ नर्भस पनि फिल भयो, कन्फिडेन्स नि फिल भयो, अनि एकदम ह्याप्पिनेस नि भयो।
तपाईँ सानी हुनुहुन्छ होइन, अलिकति मोटी मोटी पनि हुनुहुन्छ, उमेर भन्न मिल्छ कति वर्षको हुनुभयो? यति धेरै प्रतिभा छ होइन, तपाईँले र्याप गीत मात्र नभएर अरू गीतहरू पनि गाउनुभएको छ, पछिल्लो समय र्यापमा चाहिँ अलिकति निकै व्यस्त हुनुहुन्छ।
मेरो उमेर चाहिँ भनौँ भन्दाखेरि 13 वर्ष भयो। हुन चाहिँ मेरो जिउ अलिकति ठुलो भएर होइन सबैले मलाई ठुलै ठान्छ, तर actually I am 13 years old है, सबैलाई भन्न चाहन्छु।
13 वर्षमा यति धेरै प्रतिभाहरू छन् तपाईँसँग होइन, गीतमा अभिनय पनि गर्नुभएको छ, अरू गीतहरू पनि गाउनुभएको छ, र्याप गीत त झन् चर्चामै छँदैछ। घर परिवारबाट चाहिँ कस्तो खालको साथ सपोर्ट पाउनु भएको छ?
मेरो घर परिवारबाट त एकदम धेरै नै साथ सपोर्ट पाएको छु होइन। किन भन्दाखेरि मेरो सबसे ठुलो सपोर्ट भनेकै मेरो मम्मीले दिनुभयो मलाई। अब मम्मी पछि त अब बाबाकै टर्न आयो होइन, मम्मी पछि बाबाको टर्न, अनि त्यसपछि दिन्छ मलाई मम्मी बाबाले सपोर्ट, फ्यामिलीहरूले जति सपोर्ट दिन सक्छ त्यति दिन्छ, त्यति चाहिँ भन्न सक्छु।
स्कुलतिर चाहिँ कतिको गाउनुहुन्छ र्याप?
स्कुलतिर त म कमै गाउने गर्छु, अलिकति साइफुल छु क्या फेरि होइन। साथीहरूले चाहिँ गा गा भन्छ होइन, साथीहरूले मेरो म्युजिक भिडियो पनि हेर्ने गर्छ, उनीहरूले मेरो फेरि गीत पनि याद गरेर आउँछ क्या। अनि तिनीहरू गाउन थालेपछि म नि गाउन थाल्छु, अनि तिनीहरूले नगायो भने चाहिँ अलिकति केही न केही फिल हुन्छ, तर तिनीहरूले केही न केही भनेर चाहिँ मलाई एकदम ह्याप्पी फिल गराएर चाहिँ म गाउँछु कहिलेकाहीँ स्कुलमा, तर त्यति साह्रो पनि गाउँदिनँ।
यो शब्द चयन त छँदैछ होइन, त्यो हातहरू मिलाएर पनि य य भन्ने टाइपको हुन्छ नि त। त्यो तपाईँको हामीले भिडियो हेरेको थियौँ कि त्यो चाहिँ कसरी आउँछ? प्रायः जस्तो अब लोकगीत गाउने कलाकारले, गायक गायिकाहरूले चाहिँ हे भनेर उच्चारण गर्छन् भने अब र्याप गाउने ऱ्यापरहरूले चाहिँ य य भन्छन्, के लाग्छ तपाईँलाई?
त्यो बिटको अनुसार हुन्छ भनौँ। त्यो बिटमा के अब हराउँदै गएपछि आफ्नो हात र आफ्नो बडी ल्याङ्ग्वेजहरू आफै हल्लिन थाल्छ भन्नाले हुन्छ नि, केही न केही हुन थाल्छ। अनि आफ्नो हात त्यत्तिकै चल्छ अनि बडी पनि त्यत्तिकै चल्न थाल्छ। अनि बिस्तारै बिस्तारै फ्लोमा गएपछि चाहिँ हाम्रो हुन्छ। अब के हुनु,
प्रायः जस्तो ऱ्यापरहरूले होइन ती टुक्काहरू हान्दाखेरि एक्लै अर्कालाई घोचपेच गरेर पनि गरिरहेको हुन्छन् होइन, त्यस्ता शब्दहरू चाहिँ कसरी फुट्छन्?
त्यस्तो शब्दहरू
जुन तपाईँ ऱ्यापरमा हुनुपर्ने गुणहरू छ होइन।
खै मलाई पनि त्यति साह्रो त थाहा भएन। आजसम्म म मेरो कोहीसँग पनि कम्पिट भएको छैन, त्यसरी भर्सेस भर्सेस चलेको छैन। अनि अब मलाई पनि त्यति साह्रो चाहिँ थाहा छैन तिनीहरूको मुखबाट कसरी त्यो शब्दहरू फुट्छ भनेर। सो
थुप्रै ऱ्यापहरू गाउनुभएको छ, योभन्दा अघि पनि तपाईँका थुप्रै र्याप गीतहरू चाहिँ बजारमा छन्। एउटा र्याप गीत त हामीले सुनिसक्यौँ होइन, तपाईँको केही समय अगाडि आएको एउटा र्याप गीत गाइदिनु न।
यो चाहिँ मेरो अलमोस्ट भनौँ न 6 महिनाभन्दा कि कति महिनाभन्दा लास्टै ओल्ड भइसक्यो, but this was my first song होइन, मेरो च्यानलमा, आफ्नै च्यानलमा आएको। र यो गीत चाहिँ एकदम भाइरल पनि भएको थियो। ट्याक्र्याक्कै जुन बेला आन्दोलन थियो त्यतिखेर ट्याक्र्याक्कै आएको थियो यो गीत चाहिँ। अनि यो गीत चाहिँ प्रायः जसो सबैले मन पराउनु भएको थियो, त्यसैले म यही गीत गाउन चाहन्छु। गरिबलाई कानुन छ ठुलालाई छैन, अरबौँको भ्रष्टाचार नेताको then, 100 kilo सुन चाहिँ सजिलै छिन्ने, सियो ल्याउनेलाई लाखौँ लाख तिर्ने, रित्तियो देश युवा लागि खाडी, चलिसक्यो सन खानिदिन्छु फाडी, आरु पातेर नेतालाई टुरी खेलमा बानी, भाँचिदिन्छु अब नाकको डाडी, वा भाइ वा, वा भाइ वा, भ्रष्ट नेताले पार्यो देश स्वाहा भन्ने चाहिँ यति चाहिँ बोल्थ्यो होइन। अनि यो गाउँदा गाउँदा चाहिँ अलिकति अलिक राइट अलिक भनौँ न गुस बम्स पनि उठिरहेको थियो।
तपाईँ त सुरुमा मोडलिङबाट होइन, त्यसपछि अरू लोकगीतहरू पनि आधुनिक गीतहरू पनि गाएर आउनुभयो। एक्कासी यो ऱ्यापमा चाहिँ कसरी रुचि आयो होइन? तपाईँका र्याप गीतहरू पनि पछिल्लो समय चलिरहेछन्।
अब यो र्याप गीतमा चाहिँ कसरी रुचि आयो भन्नु पर्दाखेरि चाहिँ भनौँ न अब सजिलै वेमा भनौँ कि गीत सुन्ने गर्थेँ प्रायः म होइन। अब मलाई पनि प्रायः त्यो भोइस अफ नेपाल जस्तो भिडियो आइरहन्थ्यो मेरो युट्युब च्यानलमा। बिस्तारै बिस्तारै त्यही हेर्दै गएपछि अब लाइक इन्डियाहरूको सो हुन्छ, र्याप सोहरू हुन्छ, त्यो हेर्दै गएँ। अनि नेपाली ऱ्यापहरू पनि हेर्दै गएँ। त्यसपछि बिस्तारै म त्यसमा अलिकति डुब्न थालेँ। अनि स्लोली भनौँ न बिस्तारै बिस्तारै नै म ऱ्यापतिर अघि बढेँ। अनि
तपाईँको ऱ्यापहरू पनि एउटा देशलाई सकारात्मक सन्देश दिने खालका हुन्छन् होइन। अरू ऱ्यापरहरूले छाडा उटपट्याङ अराजक भिडियोहरू बनाउँछन्, तपाईँको भिडियोहरूमा तपाईँको ऱ्यापमा चाहिँ त्यस्तो कुनै देखिँदैन। कसरी कल्पना गर्नुहुन्छ, के लाग्छ तपाईँलाई?
म खालि पोजिटिभिटी नै लिएर हिँड्छु होइन, कहिले पनि यस्तो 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 खालको कुराहरू नै सोच्दिनँ। भन्नु पर्दाखेरि यस्तो खालको कुराहरू सोच्नु पनि मेरो अहिले राइट एज छैन भनौँ होइन, कि राइट लेभल छैन भनौँ होइन। त्यसैले गर्दा मैले यस्तो कुराहरूलाई चाहिँ त्यति साह्रो वास्ता चाहिँ गर्दिनँ भन्नु।
भनिसकेपछि वास्ता गर्नु हुँदैन होइन, एउटा समाजमा पस्ने खालको सकारात्मक ऱ्यापहरू निकाल्नुहुन्छ।
हजुर, त्यही भनौँ।
तपाईँका गीतहरू चाहिँ कति जति छन् होइन? तपाईँका र्याप गीत त छँदैछन्, अरू गीत पनि गाउनुभएको छ अनि अभिनय पनि गर्नुभएको छ। सबै टोटल्ली मोटामोटी भन्नुपर्दाखेरि कति गीतहरू चाहिँ छन् तपाईँका?
मेरो अरू गीतहरू गन्दाखेरि चाहिँ एक दर्जनभन्दा बढी नै छ भनौँ। अब मैले नि काउन्ट गरेर त राख्दिनँ होइन, तर जति नै खेलेको छु तर एक दर्जनभन्दा चाहिँ बढी नै छ भन्ने चाहिँ लाग्छ मलाई।
एउटा बहुप्रतिभाको धनी पनि हुनुहुन्छ होइन, र्याप मात्र नभएर अरू गीतहरू पनि गाउनुहुन्छ, अभिनय पनि गर्नुहुन्छ। भोलि गएर चाहिँ ठ्याक्कै यो बन्छु भन्ने कुनै केही छ? हुन्छ नि त, अभिनय पनि गर्नु भएको छ, मोडलिङतिर लाग्छु होइन, ऱ्यापलाई कन्टिन्यू दिन्छु होइन, आधुनिक गीत गाउँछु, लोकगीत गाउँछु भन्ने टाइपको।
नै अब होइन, who know about future क्या, भविष्यको कसलाई चाहिँ थाहा हुन्छ र होइन, कसैलाई थाहा हुँदैन। म पढाइतिर पनि ध्यान दिइरहेको छु अनि ऱ्यापतिर पनि ध्यान दिइरहेको छु। अफकोर्स कुनै कुनै फिजिकल एक्टिभिटिजहरूमा पनि ध्यान त दिनु परिहाल्यो। अनि अब मलाई थाहा छैन म भविष्यमा गएर के भन्छु, म ऱ्यापर पनि बन्न सक्छु, मोडल पनि बन्न सक्छु, जे पनि बन्न सक्छु। सो यो कुरालाई चाहिँ फेरि भनौँ न साइडमै राखौँ, because we can do के, हामीले जे गर्न चाह्यो भने चाहिँ गर्न सक्छौँ र भविष्यमा के हुन्छ त्यो थाहा हुँदैन, त्यो चाहिँ भन्न सक्छु।
तपाईँको आवाजबाट फेरि पनि एउटा र्याप सुन्छौँ।
लासो हुँदैछ सुरुवात रानीको आगो जस्तै ऱ्याप मेरो नेपाली पाराको, बन्नु छ शान्त तामाङकी छोरी हुँ म।
तपाईँका कामहरू त आइरहेछन् होइन, पढाइले चाहिँ कतिको फोकस गरिराख्नु भएको छ?
एकदम पढाइ त एकदम फोकस हो मेरो अब होइन, किन भन्दाखेरि अब यही पढाइले त मेरो फ्युचर डिसाइड गर्ने हो। अब पढाइ नभइकन त कहाँबाट म गीत लेख्न सक्छु, कहाँबाट के सोच्न सक्छु होइन। सो पढाइ चाहिँ एकदम फोकस गर्छु, बरु गीत एक दिनको लागि म पोस्टपोन गरिदिन्छु होइन, एक दिनको लागि छुट्याइदिन्छु, तर पढाइ चाहिँ छुट्याउन सक्दिनँ।
तपाईँलाई सजिलो चाहिँ होइन र्याप गीत गाउँदाखेरि सजिलो लाग्छ कि आधुनिक गीत गाउँदा सजिलो लाग्छ कि लोकगीत गाउँदा सजिलो लाग्छ कि अभिनय गर्दा सजिलो लाग्छ? तपाईँले थुप्रै विधामा काम गर्नुभएको छ, थुप्रै अवार्डहरू पनि थापिसक्नु भएको छ।
आजसम्म मैले त्यति साह्रो लोकगीतहरू गाएको छैन, प्रायः गाएको भनेको ऱ्याप सङ मात्र हो होइन। अनि अभिनयहरू पनि गर्न त गरेको छु, तर अनि अभिनय भन्दा चाहिँ ऱ्याप सङमै मलाई अलिकति चित्त पुग्ने गर्छ। सो म प्रिफर चाहिँ ऱ्याप सङलाई नै गर्छु।
स्कुलतिर चाहिँ कतिको गाउनुहुन्छ र्यापहरू?
स्कुलतिर त ऱ्याप अब आफ्नो चाहिँ गाइरहेको हुन्छु, कहिलेकाहीँ साथीहरूसँग गुनगुनाइरहेको हुन्छु होइन। तर प्रायः साथीहरूले अब हुन्छ नि स्कुलमा कहिलेकाहीँ अब केही काम नहुँदाखेरि, कुनै फ्री पिरियड हुँदाखेरि अब हामी त्यत्तिकै केही नगरिकन त्यत्तिकै अन्ताक्षरी खेलेर बस्छौँ कहिलेकाहीँ। अनि त्यतिखेर मेरो टर्न आयो भने म खालि ऱ्याप नै गाएर बस्छु, अनि त्यही हो।
तपाईँको युट्युब च्यानलबाट चारवटा पाँचवटा र्यापहरू आइसकेका छन् होइन, एकदमै राम्रो दर्शकको माया पाउनु भएको छ। कस्तो लाग्दो रहेछ त्यो देख्दाखेरि चाहिँ होइन, दर्शकले पनि एउटा सकारात्मक कमेन्टहरू गर्नुभएको छ?
एकदम राम्रो फिल हुँदो रहेछ। फर्स्टतिर चाहिँ हाल्दाखेरि अलिक नर्भस हुने रहेछ क्या, यो च्यानल मेरो हुन्छ कि हुँदैन होला, भिडियो पनि जान्छ कि जाँदैन होला भन्ने चाहिँ नर्भस चाहिँ फिल हुँदो रहेछ होइन। तर पछि बिस्तारै यसको बानी बसिसकेपछि के भनौँ न, अलिकति अडियन्सहरूले सपोर्ट दिन थालेपछि चाहिँ एकदम कम्फर्टेबल फिल हुँदो रहेछ।
भनिसकेपछि राम्रो खालको माया पाउनु भएको छ होइन?
हजुर, त्यही भनौँ, राम्रै खालको माया पाएको छ।
लगभग लगभग हामी अन्तिम चरणमा पनि छौँ। एउटा र्याप गीत गाउनुहुन्छ कि तपाईँका आएका अरू कुनै गीत गाउनुहुन्छ?
ल, एउटा ऱ्याप गीत चाहिँ मेरो रहेको छ। The country fell into corruption, the public give no reaction, during election choose the best leader, hundred of mile ride the cheaters. यो भन्ने चाहिँ एउटा सानो टुक्का गाएको छु। यो चाहिँ मेरो आफ्नै हो, यो मेरो युट्युब च्यानलमा पनि छ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। यो ऱ्याप गीत चाहिँ one of the best rap गीत भन्न सक्छु। इङ्ग्लिसमा छ, इङ्ग्लिस र इन्डियन मिक्स छ। सो यति नै।
तपाईँका गीतहरूमध्ये, र्याप गीतहरूमध्ये होइन, थुप्रै गीतहरूले चाहिँ एउटा समाजमा सकारात्मक सन्देश पनि दिएको छ। तपाईँ आफूले लेख्नुहुन्छ कि अरू कसैले लेखेर दिन्छन्?
मैले हुन त आफैले लेख्ने पनि अहिले ट्राई गरिरहेको छु, तर अहिलेको लागि चाहिँ मलाई मेरो अरूले नै लेखेर दिनुहुन्छ। बट म तपाईँहरूलाई अहिले नै भन्न चाहन्छु कि चाँडै म आफैले लेखेको गीत पनि पक्कै आउनेछ। मैले लेखी पनि रहेको छु, अनि त्यो चाहिँ अलिकति बिस्तारै बिस्तारै अझै टुक्काहरू थप्दै जान्छु।
तपाईँसँगैका साथीहरू होइन, कोही खेलेर हिँडेका छन्, कोही बराल लिएर हिँडेका छन् होइन, एउटा तपाईँले चर्चा कमाउनु भएको छ र्याप गीत गाएर अभिनय गरेर। यो देखिरहँदाखेरि चाहिँ तपाईँलाई चिन्ने व्यक्तिहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
मलाई चिन्ने व्यक्तिहरूले अफकोर्स अति खुसी भएको, मेरो लागि एकदम सपोर्ट दिएको प्रतिक्रिया नै दिने गर्छ होइन, because they love my song, they love my words, they love my sentence होइन। मैले जे पनि गाइरहेको हुन्छु, मैले जे पनि काम गरिरहेको हुन्छु, उहाँहरूलाई एकदम राम्रो नै लागिरहेको हुन्छ, because it is about our country क्या, हाम्रो देशको लागि भनिरह, आफ्नो देशको लागि लडिरह हो भनौँ न एक किसिमले। अनि त्यसैले मलाई त प्रायः सबैले सपोर्ट गर्छ।
भविष्यमा चाहिँ होइन नेपालमै बसेर के गर्ने सोच छ कि विदेश जाने सोच छ होइन? अधिकांश कलाकारहरू, गायक गायिकाहरू चाहिँ अहिले विदेश पलायन भइरहेछन् क्या पछिल्लो समय चाहिँ।
अब मैले यो कुरा पहिले नै भनिसकेको छु र अहिले नै भन्छु, भविष्यको कसैलाई केही थाहा हुँदैन। अनि त्यसपछि म विदेश नि जान सक्छु, नेपालमा नि बस्न सक्छु भन्ने त केही ग्यारेन्टी नै छैन। अब मैले अहिले नेपालमा बस्छु भन्यो भने नि म पछि फेरि केही न केही रिजनले विदेश जानु पर्यो भने चाहिँ जान पनि सक्छु। त्यसैले म चाहिँ भन्दिनँ कि म नेपालमा पनि बस्छु विदेश पनि जान सक्छु भनेर।
तपाईँको उमेर सानो छ, मोटी हुनुहुन्छ होइन, स्कुलतिर चाहिँ मोटी ऱ्यापर भनेर जिस्काउँछन् कि जिस्काउँदैनन्?
नाइ, त्यसरी चाहिँ जिस्काउँदैनन् मलाई त।
मोटी चाहिँ भन्छन् कि भन्दैनन्?
भन्न त भनिरहेको हुन्छ, तर म पनि के को काम होइन, अब म पनि कहिलेकाहीँ थर्काइदिन्छु होइन। अब तिमीहरू जसरी चाहिँ मैले खान नपाएको होला भनेर कहिलेकाहीँ चाहिँ जिस्काइरहेको हुन्छु, तर प्रायः चाहिँ तिनीहरूले मलाई मोटी चाहिँ भन्दैन।
भन्दैनन् है।
त्यस्तो आफैलाई अरूलाई पनि सेल्फ रेस्पेक्ट त दिनु पर्यो, आफैले अरूलाई पनि त रेस्पेक्ट त दिनु पर्यो होइन। अब स्कुल भनेको त्यस्तो चिज हो जहाँ हामीलाई राम्रै कुरा सिकाइरहेको हुन्छ भनेर, अनि त्यसैले अरूले मलाई चाहिँ त्यस्तो साह्रो चाहिँ केही भन्दैन।
फ्री टाइममा चाहिँ बढी जस्तो र्याप गीतहरू सुन्नुहुन्छ कि अरू गीतहरू सुन्नुहुन्छ? वास्तवमा भन्नुपर्दाखेरि तपाईँलाई मनपर्ने ऱ्यापर बढी जस्तो चाहिँ कसको गीत सुन्नुहुन्छ?
म फ्री टाइममा त प्रायः त गीत नै सुन्ने गर्छु, कि केही काम गर्दा पनि गीत नै सुन्ने गर्छु र प्रायः जुन पनि ऱ्यापरहरूको गीत मेरो मोबाइलमा आइरहेको हुन्छ र म मेरो फेभरेट ऱ्यापर छ भन्ने नि म त्यो भन्न सक्दिनँ होइन। फेरि मलाई फेरि जेम्सी पनि मनपर्छ, नवाज अन्सारी पनि मनपर्छ, वैभव बुद्ध नि मनपर्छ, प्रायः उहाँहरूको सबैको ऱ्याप नै मनपर्छ कि मलाई कसैकोमा चित्त चाहिँ दुख्दैन मेरो।
लेख्ने चाहिँ गर्नुहुन्छ कि हुँदैन?
मैले ऱ्याप लेख्ने चाहिँ गरेको छु, अहिले भर्खर भर्खर सुरु गरेको छु लेख्ने ऱ्याप। अब let's see कस्तो हुँदै जान्छ भनेर।
तपाईँका प्रोजेक्टहरूले त सबैले माया पाएका छन् होइन, हिजो भर्खर एउटा गीत सार्वजनिक भयो, अबको प्लानिङहरू चाहिँ के छ?
अबको प्लानिङहरू त त्यति सिरियस चाहिँ छैन। अब फेरि भनौँ न, अब फेरि त्यही पढाइतिरै फोकस गर्छु अहिले चाहिँ होइन। अब हिजो भर्खर गीत हालिसक्यो, अब 2-3 महिनाको लागि त रिलिफ नै हो भनौँ, किन भन्दाखेरि अब त्यही हो, गीत आइसक्यो, अब 2-3 महिना यसै चिलमा त्यही पढेर एक्जाम पनि आउँछ होला, अनि त्यही पढेर बस्ने, अनि गीतमा चाहिँ अब फेरि पछि हेर्नु पर्ला भन्ने चाहिँ मेरो विचार।
भनिसकेपछि अहिले यकिन भन्न सकिँदैन होइन।
हजुर, त्यही हो।
यतिन्जेलसम्म समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको सबै टिमलाई, अनि तपाईँहरू यहाँसम्म आइदिनु भयो, मेरो एउटा सानो र मिठो इन्टरभ्यू लिइदिनु भयो, त्यसैले सबैलाई धन्यवाद दिन चाहन्छु। र साथै मेरो युट्युब च्यानलमा साथ दिने मेरो अडियन्सहरूलाई पनि र सपोर्ट दिने तपाईँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसैले धेरै धेरै धन्यवाद।